मेरो प्रियहरू, मसित पल्टाउनु सट्टै एउटा खण्डलाई बाइबलको भजनको किताब 46 अध्यायको पहिलो पद, Psalm chapter 46 verse 1। भजन 46 को पहिलो पदमा यसै लेखेको छ। छिट्टो पल्टाउनुहोस् ल, म रफ्तारको साथ अगाडि बढ्न चाहन्छु। पाउनुभयो? छिटो। भजन 46 अध्याय, भजन 46 अध्याय, छिट्टो पल्टाउनुहोस् त। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। दुई पदले यसरी भन्छ, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। बाइबलले भजनको गायकले मिठो कुरा के भन्छ, परमप्रभु मेरो शरणस्थान र शक्ति हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। सङ्कष्टमा सधैँ हाजिर रहने सहायता गर्ने। सुन्नुहोस् है, परमेश्वर मेरो के हुनुहुन्छ? शरणस्थान। सङ्कष्टमा नि मैले सजिलो प्रकारले नि उहाँलाई पाउँछु। धेरैचोटि मेरो जीवनमा नि मान्छेको जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि सङ्कष्ट, पीडा, कष्ट देख्दा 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 देख्दा, चुनौती देख्दा, हार देख्दा, रोग देख्दा, बिमारी देख्दाखेरि नि अपु घटी कमी। म अघि नै यहाँनिर हेरिराखेको थिएँ, लेखिराखेको थियो, मेरो फिनान्सियल प्रब्लम छ, पक्का हो, डेफिनेटली मान्छे नि क्राइसिसबाट भएर गइराखेको हुन्छ। सङ्कष्ट मान्छेको जीवनमा के छ? अपुग छ, रुपियाँ पैसाको अपुग छ, चोट छ, कष्ट छ, पीडा छ, भनेको सपना पुरा भएन है, इच्छा गरेको कुरा पुरा नभएको कुरा देख्दै गर्दाखेरि नि मान्छेको जीवनमा नि हरेक कुरा नै कस्तो लाग्छ भनेदेखिलाई नि, ओ मेरो जीवनमा चाहिँ नहुने रहेछ, ओ मेरो जीवनमा चाहिँ नि समय बदले तापनि, उमेर यति गए तापनि, त्यति गर्दाखेरि पनि, यो गर्दाखेरि पनि, ह्यान गर्दाखेरि, त्यान गर्दाखेरि पनि नहुने रहेछ। धेरैचोटि मान्छेको जीवनमा नि यो पीडाले नै मान्छेको जीवनलाई रोकिदिन्छ। तपाईँको आज 3 तारिक होला सायद, 3 तारिक तपाईँ कतिजनाको स्यालेरी पायो, अनि पाएर के भयो, कतिजनाको स्यालेरी सकिसक्यो, अनि तपाईँको खाँचो चाहिँ नि मिटअप भएको छैन। तपाईँको जीवनमा नि समस्या छ, तपाईँको कमाइ भन्दा बढ्ता देख्नु भने के हुन्छ? ए हरेक महिनाको त्यही त हो नि, नयाँ वर्ष होस् कि पुरानो वर्ष होस् त्यही खाँचो त्यत्तिकै छ, नयाँ वर्ष होस् कि पुरानो होस् त्यो समस्या त्यत्तिकै छ, नयाँ वर्ष कि पुरानो वर्ष होस् मेरो जीवनमा बन्धन त्यत्तिकै छ, मेरो जीवनको समस्या त्यत्तिकै छ, मेरो जीवनमा नि स्ट्रगल त्यत्तिकै छ। तर आज तपाईँलाई भनिदिउँ, यदि तपाईँले चाहनुभयो र परमेश्वरको शक्तिलाई बुझ्नुभयो, परमेश्वरलाई गहिराइबाट तपाईँले चिन्ने नि कोसिस गर्नुभयो भनेदेखिलाई नि आज तपाईँको जीवनमा नयाँ कुरालाई पवित्र आत्मा प्रभुले गर्न सक्नुहुन्छ। आमेन, आमेन। उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। उहाँ मेरो शरणस्थान, उहाँ मेरो शरणस्थान, मलाई नि सहायता गर्ने मेरो परमेश्वर, जसबाट चाहिँ म सहायता पाउँछु, जसबाट चाहिँ नि मलाई हेल्प गरिन्छ, जसबाट चाहिँ मेरो जीवनमा नि मेरो जीवनमा नभएका कुराहरू नि म पाउन सुरु गर्दछु, जसबाट चाहिँ नि मेरो जीवनलाई चाहिँ नि उहाँले सजिलो बनाइदिन्छ, जसबाट चाहिँ नि मेरो जीवनको खाँचोहरू पुरा हुन्छ, जसबाट चाहिँ नि मेरो जीवनको बन्धनका साङ्लाहरू टुक्रा टुक्रा हुन्छ, जसद्वारा चाहिँ नि मेरो जीवन चाहिँ पीडादेखि आनन्दमा सर्ने व्यक्ति बनिन्छ। आमेन। उहाँ मेरो शरणस्थान हुनुहुन्छ। यो वर्ष नि तपाईँको जीवनमा तपाईँले बुझ्नुभयो भनेलाई नि म तपाईँलाई यो कुरा भनिदिउँ, होला तपाईँको जीवनमा होला, म नो भन्दिनँ है, तपाईँको जीवनको च्यालेन्ज एज it is होला, त्यहीँनिर होला, तपाईँलाई भइराखेको होला। अहिलेसम्म आउँदाखेरि तपाईँको जीवनमा दोमन भइराखेको, कष्ट नि पीडामा परिराखेको, के गरौँ नगरौँ है, त्यो डोरी ताना तान टग अफ वार भन्छ नि है, खाँचोले तपाईँलाई तानिराखेको, जति तपाईँले नि परिस्थितिलाई नि जित्ने कोसिस गर्दा तपाईँ सुल्किएर गएको जस्तो भइराखेको होला। तर आज तपाईँलाई भनिदिउँ, यो भारीलाई बिर्सने समय हो। प्रभु त्यति बेला प्रकट हुन्छ मेरो प्रियहरू, जब तपाईँको जीवनको समस्या बढेर गइरहेको छ। प्रभु त्यति बेला प्रकट हुन्छ जब चाहिँ तपाईँको जीवन चाहिँ हेल्पलेस ठाउँमा आइपुगेको छ। प्रभु त्यति बेला प्रकट हुन्छ जब तपाईँको जीवनमा चाहिँ नि तपाईँले सक्दिनँ, गिभ अप गर्छु, ओ अब हुँदैन होला, सायद म सक्दिनँ होला, अब म यहाँदेखि निक्लिन सक्दिनँ होला, अब मेरो जीवनमा चाहिँ नयाँ परिवर्तन देख्दिनँ होला, अब मेरो जीवनमा चाहिँ हुँदैन होला। आशा हराएको समयमा नि प्रभु जब त्यस ठाउँमा आउनुहुन्छ नि, प्रभुले तपाईँको जीवनको हरेक कुरालाई, नमिलेको कुरालाई बनाउन सक्नुहुन्छ। कुरा बुझ्नेहरूले कराएर आमेन भन्नुहोस्।
यो वर्षमा दिलाकी गर्न यहाँनिर उभिएको पनि छुइनँ, यहाँनिर नि तपाईँलाई हँसाउनु लागि पनि होइन, यहाँनिर तपाईँलाई मजा आउनु लागि पनि होइन, तर यो वर्ष म अगमबानीको वचनलाई बोल्दैछु। प्रभुले जुन ऋतुलाई, जुन कुरालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ, यदि नि तपाईँले देख्नु भयो, चाल पाउनु भयो भने चाहिँ नि तपाईँको जीवन होला नि, त्यो कुराहरू त्यहाँनिर होला नि, तर विजय शक्ति नै सामर्थको समय प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। उहाँ मेरो शरणस्थान हुनुहुन्छ। उहाँ सङ्कष्टमा सधैँ हाजिर रहने र सहायता गर्ने। सङ्कष्टमा मेरो जीवनमा नि कष्ट नि पीडाको टाइममा, मेरो जीवनमा च्यालेन्ज भएको टाइममा, मेरो जीवनमा नि जब नि म नसक्ने रहेछु, मेरो जीवनमा हुँदैन भन्ने टाइममा नि म सजिलो प्रकारले नि मेरो जीवनमा देखा पर्छ। जब मान्छेको जीवनमा नि यस्तो कुरा हुन्छ मेरो प्रियहरू, यसलाई अझ सजिलो बनाइन्छु। मान्छेको जीवनमा नि परिस्थिति, कष्ट, पीडा, रोग, भनाइ सबै कुराले मान्छेको जीवनमा के हुन्छ भने नि भित्र एउटा लडाइँ छ, बाहिरी अर्को लडाइँ छ। मनभित्रको पिर आफ्नै लडाइँ छ, आफ्नो व्यवहारको पिर छ, आफ्नो भनाइको पिर छ, दोष दिएको पिर होला, थुप्रो होला, यहाँ भित्र एउटा ब्याटल छ। अनि नि बाहिर संसारको खाँचो, पीडा, मान्छेले भन्दै गरेको अर्को ब्याटल छ। तपाईँको जीवनमा नि चाहेको जस्तो नहुँदाखेरि झन् चुनौती बढेर गइराखेको, प्रभु हुँदैन होला के, प्रभु मेरो जीवनमा चाहिँ यो कुरा सक्दैन होला के, प्रभु मेरो जीवनमा चाहिँ नयाँ दिनलाई म देख्दिनँ होला कि, के प्रभु मेरो जीवनमा चाहिँ सबै कुराको अन्त हुँदैन के, प्रभु मेरो जीवनमा चाहिँ नि मैले चाहेको जस्तो नहुने हो कि क्या हो भन्ने ठाउँमा, भन्ने पोइन्टमा नि हरेक व्यक्ति पुगेको हुन्छ मेरो प्रियहरू। त्यति बेला चाहिँ के लाग्छ, शत्रुले के भन्छ भन्नुहोस् त, तेरो चाहिँ आशा छैन, तेरो चाहिँ आशा छैन, तेरो चाहिँ आशा छैन। कुमारीको छोरा हराइसक्यो, ऊ पर पुगिसकेको छ, अब त्यताबाट घुमेर अर्कोमा पुग्छ, ऊ पर त्यो नानीलाई पक्रिदियो त्यहाँ, ऊ यहाँ चेप्पा छ, अब त्यहाँदेखि उता जान्छ। ल नानी आमाहरू एलर्ट बस्नुहोस्, मैले अघि नै भने नानी आमाहरू एलर्ट बस्नुहोस्, त्यहाँ पछाडि कुदाउनुहोस् न, पछाडि यहाँ अगाडि आउन नदिनुहोस् न, नलाटिनुहोस् है आमाहरू, पछाडि कुदाउनुहोस् न, जति कुद्दा पनि हुन्छ पछाडि। मैले अस्ति भनेको छु यहाँ नआउनु अगाडि भनेर, सबले ध्यान दिएर सुन्नुहोस्। अब राम्रो सुन्नुहोस्, जुन परिस्थिति, जुन चुनौती, जुन कुरा छ तपाईँको जीवनमा अडेको जस्तै हुन्छ, हुँदैन। शत्रुले बोल्ने कुरा चाहिँ के हो भन्नुहोस् पहिला, सक्दैनस्। शत्रुले बोल्ने कुरा चाहिँ के हुन्छ, अब तेरो निम्ति चाहिँ यति नै हो। अझ जाडो महिना लाग्यो भने सब देशै डेस्परेट भइहाल्छ। अलिकति डेस्परेट 50% छ भने नि 100% पुगिहाल्छ। हुँदैन होला हौ, दिन पनि यस्तो छ के हो, दिन हेर्ने, मुड हेर्ने, भात हेर्ने हुन्छ त्यहाँदेखि। सुन्नुहोस् है, खाना पनि अहिले जाडोमा मासु भात पाएन के हुन्छ, मुड बिग्रेछ, क्या हो छ्याउ यस्तो, यति बेला चिसो इस्कुस परेछ, छ्या थुक्पा भए पो, मोमो भए पो। सो सुन्नुहोस्, हाम्रो जीवनमा नि थुप्रो कुरा छ जुन कुराले नि मेरो मुडलाई घरि डाउन गर्ने, अझै पेथा भएको मान्छेलाई त्यसले चाहिँ झ्यापा झुमुक पारिदिइहाल्छ। सुन्नुहोस् है, थुप्रो चुनौतीहरू छ जीवनमा। तर नि आज तपाईँलाई मजाको कुरा सन्देश चाहिँ के छ भन्नुहोस् त, यदि तपाईँ जस्तै चुनौतीमा किन नहोस्, जस्तै टाइममा किन नहोस्, जस्तै कुरामा तपाईँ किन रोकेको होस्, येशू प्रभु तपाईँको सहायक चाहिँ तपाईँसँग हुनुहुन्छ। सङ्कष्टमा, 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 सङ्कष्टमा पाउने सहायक चाहिँ तपाईँसँग छ। सङ्कष्टमा तपाईँलाई छोड्नुहुन्न उहाँले, तपाईँलाई एक्लै पार्नुहुन्न। तपाईँको जीवनमा नि तपाईँले एक्लै छोडिदिनुहुन्न उहाँले, उहाँ तपाईँसँग हाजिर हुनुहुन्छ, तपाईँसँग हाजिर हुनुहुन्छ उहाँ। तपाईँको जीवनमा बदलावलाई ल्याउन सक्नुहुन्छ। यद्यपि नि मैले त्यो सिचुएसनलाई बिलिभ गरौँ या नगरौँ, सुन्नुहोस् आज मजाको कुरा तपाईँलाई भनिदिउँ। मेरो जीवनमा चाहिँ कस्तो हुन्छ नि, मान्छेलाई चाहिँ नि मैले धेरैचोटि नि विश्वास गर्नुपर्ने हुन्छ, परिस्थिति नि परिवर्तन हुन्छ भनिकन। म आज तपाईँलाई यो कुरा भनिदिउँ, सो मेनी टाइम वचन यस्तो मात्रै सुन्नु भएको हो नि त, तपाईँले विश्वास गर्ने प्रभुले गर्छ। तर आज तपाईँलाई भनिदियो, तपाईँले विश्वास गरेन भने पनि नि मेरो येशू प्रभुले जे पनि गर्न सक्नुहुन्छ। वेदर तपाईँले बिलिभ गरोस् या अनबिलिभ होस्, मेरो प्रभुले नि सबै कुरा गर्न सक्नुहुन्छ। मेरो प्रभु चाहिँ यस्तो होइन, तपाईँले बिलिभ गर्दाखेरि उहाँले गर्ने, तपाईँले बिलिभ गरेन उहाँले गर्नु नसक्ने चाहिँ ट्याक्कै होइन। अब बाइबलबाट तपाईँलाई भनिदिउँ, बाइबलबाट प्रमाण गरिदिउँ म तपाईँलाई। यूहन्नाको 11 अध्यायमा नि लाजरस मर्यो। मार्था नि मरियमले बरै उठ्छ भन्ने विश्वास गरेको थियो?
गर्यो? बाइबल पढ्नेहरू प्लिज बोल्नुहोस्, गर्यो? अब पढेर सुनाउनु पर्यो नि। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईँलाई विश्वास लागोस् या नलागोस्, मेरो प्रभुले आश्चर्य काम पक्का नै गर्नुहुन्छ। करार आमेन भनौँ न। छिट्टो पल्टाउनुहोस् यूहन्नाको 11 अध्याय, 11को नि भर्स 39 देखि पढ्छु। तपाईँले विश्वास गरोस् नगरोस्, यहाँ हेर्नुहोस् मजाको गर्छ। सिचुएसन छ, वर्स सिचुएसन छ। अब नि त्यो सिचुएसन कसैले पनि नि त्यसलाई नि विजय ल्याउनु सक्दैन, होपलेस सिचुएसन छ। तर जब येशू ख्रीष्ट नि त्यस बिचमा आउनु भयो नि, प्रभुले नि मार्था र मरियमको विश्वासले हेर्नु भएन। आज मजाको कुरा सुन्नुहोस्, उनीहरूको विश्वास गर्दाखेरि नि प्रभुले नि बल पाउने प्रभु चाहिँ होइन, उहाँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ। यद्यपि मेरो विश्वास नि ले प्रभुले काम गर्ने होइन है, उहाँको इच्छाले उहाँले काम गर्नुहुन्छ। विश्वास गर्यो झन् उत्तम कुरा हो। उहाँलाई विश्वास गरे कति उत्तम, तपाईँको जीवनमा नि ठुलो कुरा गर्न सक्नुहुन्छ। तर तपाईँले गर्नु भएन भने पनि नि मेरो प्रभु चाहिँ एबलको सक्षम हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। येशूले यसरी भन्नुभयो, म पढ्दैछु है त। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृतक मानिसको दिदी मार्ताले उहाँलाई भन्ने, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्यो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मासतिर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृतक मानिस त्यसको हात खुट्टा बाँधेकै र अनुहार लुगाले बेरेकै बाहिर निस्किया। यसले तिनलाई भन्नुभयो, यसको बन्धन खोलिदेऊ र यसलाई जान देऊ। आमेन। भिडले अघि माथि नि येशू प्रभु रुँदै गर्दा के भन्दै थियो, अन्धालाई दृष्टि दिनेले नि यो ख्रिस्टले यो मृतकलाई बचाउन सकेन। त्यहाँनिर नि क्रिटिसाइज गरिराखेको छ, ब्याकबाइटिङ गरिराखेको छ, थुप्रो कुरा भइराखेको छ। माहौल नि आश्चर्य गर्ने ठाउँ चाहिँ होइन। राम्रो कुरा बुझ्नु, सिचुएसन चाहिँ नि टेन्स सिचुएसन छ। सिचुएसन चाहिँ नि बेथानीमा कस्तो छ भनेदेखिलाई नि आउनेहरूले नि येशू ख्रीष्टलाई नि क्रिटिसाइज गर्दैछ, तर येशू प्रभुलाई नि त्यस्तै नि फरक नै परेन। कसले समर्थन गर्छ र कसले क्रिटिसाइज गर्छ येशू ख्रीष्टलाई फरकै परेन। येशू ख्रीष्टले के भने, कहाँनिर राखेको छौ? अनि मार्ताले के भन्दैछ, प्रभु गनाइ सक्न आँट्यो होला, किनभने ओडारमा राखेको छ, 4 दिन त भइसक्यो, ढुङ्गा हटाउ न। मैले अघि नै भनिसकेँ, तिमीले विश्वास गर्ने परमेश्वरको महिमालाई देख्छौ। विश्वासको त बी पनि सारा परिराखेको थियो होला, तर येशू ख्रीष्ट उभिकन नि विश्वास गर्दा थुक्ता भन्नु भएन। हामी चाहिँ के हुन्छ, विश्वास गर्दा ले त हात, अह। येशू ख्रीष्टले के भन्नुभयो, लाजरस बाहिर निस्कियो। सङ्कटमा सजिलै पाउने सहायक त्यस दिन मार्था र मरियमको साथमा नि येशू हुनुभयो। कुरा बुझ्यो नि तपाईँले? सङ्कटमा सजिलो पाउने हुने सहायक छ नि, त्यस्तै नि मार्था र मरियमको घरमा आइपुग्यो। आमेन, आमेन, आमेन। तपाईँको सङ्कटमा सजिलो पाउने सहायक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कुनै कुरा सकिएको छैन, कुनै कुरा ओभर भइसकेको छैन, कुनै कुरा नि अहिले नि यस पृथ्वीमा हुँदैन भन्नु नै सक्दैन मेरो प्रियहरू। उहाँले जे पनि गर्न सक्नुहुन्छ। यदि यो वर्ष विश्वास गर्नुभयो तपाईँले भन्नुहुन्छ मेरो जीवनमा नि म यो कुरालाई देखिरहेको छु, मेरो जीवनको परिस्थिति यो छ, तर मलाई थाहा छ उहाँको प्रतिज्ञा, उहाँले प्रतिज्ञालाई पुरा गर्ने मेरो येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। उहाँलाई विश्वास गर्ने व्यक्तिको जीवनमा नि अब ढोका खोलिने वर्ष, उहाँलाई विश्वास गर्ने व्यक्तिको जीवनमा आश्चर्य कर्म हुने वर्ष, उहाँले विश्वास गर्ने व्यक्तिको जीवनमा चाहिँ उहाँको महिमालाई प्रकट गर्ने वर्ष, उहाँलाई विश्वास गर्नेको जीवनमा चाहिँ नि नसोचेको कुराहरू नि देखिने वर्ष। आमेन, आमेन, आमेन।
म यो कुरालाई थाहा पाइरहेको छु मेरो प्रियहरू। जुन कुरालाई पवित्र आत्माले भन्दै हुनुहुन्छ, म तपाईँलाई त्यही कुरा भन्दैछु। यो चाहिँ फर्स्ट स्याटरडे हो, बरु तपाईँहरू उफार्नुपर्छ होइन। वर्षभरि नै तपाईँले यो विजयलाई देख्नुहुनेछ। अब वर्षभरि यो सामर्थ्य अनि शक्तिको कुरा नि फुटेको तपाईँको हरेक मिनिस्ट्रीमा तपाईँले देख्नुहुनेछ। वर्षभरि नै तपाईँको जीवनमा नि सङ्कष्टमा नि तपाईँको सहायक छ, स्वाट्टै आइपर्छ। जहाँनिर छ तपाईँले कल्पना पनि गरेको छैन, जहाँनिर छ तपाईँलाई बल, तपाईँको बलले भ्याउँदैन, बुद्धिले पनि भ्याउँदैन, तरिकाले पनि भ्याउँदैन, तर यीशु ख्रीष्ट आइपुग्नुहुन्छ त्यस ठाउँमा। यीशु ख्रीष्टले आइपुग्नुहुन्छ त्यस ठाउँमा। यीशु ख्रीष्टले नि त्यो समस्यालाई समाधान डेफिनेटली गर्नुहुन्छ। आमेन। आज तपाईँलाई भनिदिउँ, तपाईँको जीवनको समस्या जस्तै किन नहोस्, आज तपाईँको जीवनको नि जुनै भागमा तपाईँले जीवन नदेख्यो किन नहोस्, तपाईँ विश्वास गर्ने मान्छेको जीवनमा हो भनेदेखिलाई यो वर्ष नबचेको घराना र बाँच्न सुरु हुन्छ। सङ्कष्टमा पाउने सजिलो सहायक। उहाँलाई welcome गर्नुहोस् न, उहाँलाई welcome गर्नुहोस् न तपाईँको जीवनमा, उहाँलाई welcome गर्नुहोस् न। तपाईँले प्रभुको महिमाको कुरालाई देख्न सुरु हुन्छ। करार आमेन भनौँ न। आमेन, आमेन। त्यो विषय, त्यो शक्ति, त्यो सामर्थ्यको कुरा नि ढोकालाई प्रभुले खोल्दै हुनुहुन्छ। त्यो महिमाको कुरा नि अब प्रकट हुँदैछ। त्यो शक्तिको कुराहरू नि अब देखा पर्छ। निरुत्साहित पीडा कष्ट हराएर जान्छ। किनभने नि जब येशू ख्रीष्ट नि त्यस ठाउँमा आइपुग्नुहुन्छ नि, निरुत्साहित हुने कुरा, डिसहार्टन भन्ने कुराहरू नि हराएर जान्छ। पीडा भन्ने कुरा नि यहाँ दुखेको छ, कसरी समाधान हुन्छ होला? अचानक पिर खुकुरीले बुझेन भन्दै बस्नु नै पर्दैन होला, कसैले बुझ्दैन, मेरो जीवनमा चाहिँ हुँदैन होला। होइन मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको अवस्था जस्तो सुकै किन नहोस्, तपाईँको जीवनमा जस्तै टाइमबाट तपाईँ किन गइरहेको नहोस्, या तपाईँलाई लागिरहेको छ तपाईँको जीवनमा इम्पोसिबल होला तपाईँको लाइफमा, तपाईँले भन्नुहुन्छ त्यो कुरा असम्भव, मेरो जीवनमा चाहिँ हुँदैन। म आज तपाईँलाई यो कुरा भनिदिउँ, जहाँनिर तपाईँको निम्ति असम्भव छ, ख्रीष्टको लागि सबै कुरा सम्भव छ। आमेन, आमेन। 30 लाख इजरायलीहरूको लागि चाहिँ असम्भव थियो। 30 लाख इजरायलीहरूको लागि असम्भव छ, प्रतिज्ञाको मुलुक पारी देखिरहेको छ, तर बिचमा के छ भन्नुहोस् त? यर्दन नदी थियो। इम्पोसिबल हो, तरेर जानु सक्दैन। तर प्रभुले नि त्यो पानीलाई सुकाइदिनु भयो। असम्भव थियो यरीहोको पर्खाल ढल्नुको निम्ति, तर प्रभुको लागि चाहिँ सम्भव थियो। फेरि मेरो प्रभुले नि त्यो दिनमा त्यो काम गर्ने प्रभु आज जिउँदो हुनुहुन्छ। नबिर्सिनुहोस्, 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 मेरो प्रभुले चाहिँ त्यो कुरालाई गरिसकेको छ। नबिर्सिनुहोस्, मेरो प्रभुले त्यो कुरालाई गरिसकेको छ। उहाँले अहिले गर्न सक्नुहुन्छ, उहाँले अहिले गर्न सक्नुहुन्छ, उहाँले अहिले गर्न सक्नुहुन्छ। उहाँ अहिले गर्न तपाईँको घरमा, तपाईँको परिवारमा यो कुरालाई दोहोऱ्याउनको निम्ति नि उहाँ तयारी हुनुहुन्छ। जुम्मा भने करार आमेन भन्नुहोस् न। आमेन। रोशनी, रोजा बहिनी यस्तो युकेबाट करार आमेन भन्दैछ। ल है, एकदम जोसलाई देखिरहेको छ। प्रभुले साँच्चै विजयले दिउन्। बाइबलले यसरी भन्छ, यशायाको 41 को 10 पदमा यसरी लेखेको छ, आइजाया च्याप्टर 41 भर्स 10 मा यसरी लेखेको छ। पल्टाउनुहोस् छिटो, आज प्रोफेटिक म्यासेज बोल्दैछ, राम्रो पल्टाउनुहोस्, छिटो पल्टाउनुहोस्, छिटो पल्टाउनुहोस्। पाउनुभयो 41 को 10। यसरी नडर, किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। उहाँले सम्हाल्नुहुन्छ, नडर। जीवनमा नि कस्तो नि पीडा आउँदाखेरि सबैभन्दा नि मान्छेको जीवनमा पस्नेछ डर हो, अब हुँदैन होला। कतिचोटि चाहिँ मान्छेलाई के भइरहेछ, ला प्रभु आउनु ला फल्ना बाँचेको छैन, ढिस्काले यसो गरेको छैन, ढिस्का। म तपाईँलाई यो कुरा भन्छु, नडराउनुहोस् न, काम गर्न थाल्नुहोस् न, निरुत्साहित नभइकन कार्य गर्न थाल्नुहोस्। प्रभुको महिमा अनि प्रभुको विजयलाई तपाईँले देख्नु थाल्नुहुनेछ। तपाईँ नर्भस भएर के पनि हुँदैन, तपाईँ नर्भस भएर नि प्रभुको राज्य आउँदैन मेरो प्रियहरू। तर नि त्यस बिचमा नि नर्भस नभइकन कार्य गर्न थाल्नुहोस्, काम गर्न थाल्नुहोस्, विजयलाई बोल्न थाल्नुहोस्।
तपाईँ नि उहाँको राज्यमा नि अग्रसर बनिकन कार्य गर्न थाल्नुपर्छ। विजयीहरू देखा पर्छ मेरो प्रियहरू। आमेन, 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 आमेन। यो वर्ष अपुग हुँदैन, यो वर्ष घटी कमी हुँदैन, यो वर्ष पीडा हुँदैन। कतिजनाले भन्न सक्नुहुन्छ? कतिजनाले भन्न सक्नुहुन्छ? अरू स्योर छैन रहेछ। यो वर्ष पीडा हुँदैन, यो वर्ष अपुग हुँदैन, यो वर्ष घटी कमी हुँदैन, यो वर्ष नि म सबै कुरालाई जित्छु। कतिजनाले भन्न सक्नुहुन्छ? अरू स्योर छैन, 50-50। अहिले भन्नुला फेरि भइआएको छ, मनमा यस्तो भइरहेछ, गाडीको भाडा टेन्सन छ, घर किराय तिरेको छैन प्रभु। आइगयो हेर्नुहोस्, कहाँ आइपुग्छ मान्छे भन्नुहोस् त, त्यो तल जिरोमा। अहिले कतिजनाले घर बनाउनु सकेको छैन, के हुन्छ त्यहाँ आएछ, ला हौ प्रभु फल्लाको त भइसक्यो, मेरो चाहिँ खोइ यी अड्किगयो। कतिजनाको बिहा भइसक्यो त्यहाँ पनि फेरि टेन्सन, फेरि बिहा नहुनेहरूको प्रभु उता पास भयो खै मेरो चाहिँ। सुन्नुहोस्, थुप्रो चुनौती छ मान्छेको जीवनमा। कसैको खानु चुनौती छ, कसैको लाउनु चुनौती छ, कसैको घर चुनौती छ, कसैको गाडी चुनौती छ, कसैको जीवनमा नि ऋणको चुनौती छ, ऋण तिर्नु सकेको छैन, च्यालेन्ज छ थुप्रो। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँले बुझ्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा नि अघि मैले जुन कुरा भने नि, तपाईँको नि दोधार जीवन जिउनु नै पर्दैन यदि तपाईँले तपाईँको प्रभुलाई चिनेको हो भनेदेखिलाई। म जान्दिनँ तपाईँको सम्बन्ध प्रभुसँग कस्तो छ, तर यदि तपाईँ भन्नुहुन्छ म ख्रिस्टसँग जिउने मान्छे, अब थुप्रोले भन चाहिँ त्यसै भन्छ फेरि, तर वास्तवमा जिएको चाहिँ हुँदैन, त्यो अर्को भाग हो। फेरि म तपाईँलाई दोस्याउनु छैन, तर प्लिज तपाईँको लाइफलाई चाहिँ चेक चाहिँ गर्नुहोस्। यदि तपाईँ त्यो लेभलमा ख्रिस्टसँग जिउने लेभलमा तपाईँ आएको हो, ख्रिस्टलाई है खुसी पार्ने लेभलमा तपाईँ जिउँदै हुनुहुन्छ भनेदेखिलाई म तपाईँको निम्ति यो कुरा भनिदिउँ, तपाईँले त्यो कुरालाई पार गरिसक्नुभयो, तपाईँले पार गरिसक्नुभयो, अपुगलाई चुनौतीलाई पार गरिसक्नुभयो। आमेन, आमेन, आमेन। मैले तपाईँलाई त्यसै भनेको होइन, आमेन। बसले यसरी भन्छ मेरो प्रियहरू, तपाईँको बाइबल पल्टाउनुहोस् न प्लिज, छिटो गरिकन। तपाईँको बाइबलमा नि भजनको 23 को पहिलो पदमा नै यस्तो लेखेको छ, पल्टाउनुहोस् न। मलाई यहाँ पछाडि नि बाइबल दियो भने चाहिँ दामी हुन्थ्यो। मिडिया हजुर, ए जुममा चलेन, ओके। ल के लेखेको छ तपाईँको बाइबलमा माथि? परमप्रभु के हुनुहुन्छ? अब त्यहाँदेखि उता पढ्नुहोस् त, कमादेखि। कसको विषयमा लेखेको? दाउदले आफूलाई भन्दैछ, तर नि यदि आज तपाईँ नि म यहाँनिर छौँ, यो वचन के को लागि हो? तपाईँ मेरो लागि हो। मलाई के को? हजुर, मलाई केही कुराको अभाव हुँदैन, मलाई केही कुराको अभाव हुँदैन। तपाईँ त्यो लेभलमा जिउन सक्नुहुन्छ? पेन्च अनुहार है, अभावै अभावमा जिएको मान्छेको अनुहार देखिरहेको छु मैले। कति पनि लडाइँ, कति पनि त्यो ठाउँमा जिएको। सुन्नुहोस्, यसलाई जित्नु सक्छ मेरो प्रियहरू, यसलाई जित्नु सक्छ, यसलाई जित्नु सक्छ। कति बेला भन्नुहोस् त, कति बेला भन्नुहोस् त, यदि परमेश्वर चाहिँ तपाईँको जीवनको गोठाला भयो भने, परमेश्वरलाई तपाईँको जीवनको गोठाला बनाउनु भयो भने चाहिँ तपाईँले अपुगलाई सजिलो जित्छ। म त जितेर बोल्दैछु यहाँनिर, हारेर होइन, म त जितेर बोल्दैछु म्यासेज, म त जितेर बोल्दैछु आज तपाईँलाई। परमेश्वर चाहिँ नि तपाईँको जीवनको गोठालो नि तपाईँले हुनु दिनुभयो भने नि के भन्दैछ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको, हजुर, मलाई केहीको खाँचो हुँदैन, मलाई केहीको खाँचो हुँदैन भनेपछि केही भनेपछि चाहिँ के हो? सबै आयो, दाल, चिनी, सुँगुरको मासु डल्लै आयो, लुगा, जुत्ता, जाडोको ज्याकेट, घर किराई, चङ्गाई, प्रकाश, अभिषेक, भरुपुरी, तपाईँको जीवनको सबै कुरा नै प्रभुले नि रेस्टोर गर्न चाहनुहुन्छ। कसले भन्न सक्नुहुन्छ यो नयाँ वर्ष छ मलाई चाहिँ केही कुराको खाँचो हुँदैन, परमेश्वर चाहिँ मेरो के हो? गोठालो हो।
आमेन। तपाईँ स्योर नभएको मान्छेको अनुहार, तपाईँ स्योर। मैले तपाईँलाई त्यसै जोक गर्नु लागि यो म्यासेज बोलेको होइन, म सिरियस छु। मैले अघि नै भन्दैछु, आज बोल्ने म्यासेज प्रोफेटिक म्यासेज हो। यदि तपाईँले नि यो ऋतुभित्र नि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ म चाहिँ तेरो गोठाला भएँ भने चाहिँ नि तपाईँलाई खाँचो हुँदैन है। घोर अन्धकारको बाटो हिँड्दाखेरि पनि उहाँले सम्हाल्नुहुन्छ। त्यो बाटो चाहिँ आउँछ जीवनको जर्नीमा, तर उहाँले सम्हाल्नुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ। यदि नि मेरो जीवनमा नि मैले यो कुरालाई बुझेँ भनेदेखिलाई नि मेरो जीवन चाहिँ नि कष्ट अनि पीडामा प्रभुसँग मन दुखाउने स्टेजमा नि म जिउँदिनँ, तर मेरो जीवन चाहिँ नि हर्ष अनि उल्लासको साथमा चाहिँ म सजिलो प्रकारले अगाडि बढ्न सक्छु। मेरो जीवन चाहिँ परिस्थितिको बन्धनमा होइन, हारको कथा भन्ने व्यक्ति होइन, तर म चाहिँ विजयको कुरालाई घोषणा गर्ने व्यक्ति बनिन्छु। किन भन्नुहोस् त, मैले त्यो कुरालाई जितिकन अगाडि आएँ। तर त्यो कुरालाई जितेन भने के हुन्छ? प्रभु मेरो बाबु हुनुहुन्छ, मेरो राजा हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, के के भन्यो। मान्छेको जीवन चाहिँ उन्नति चाहिँ एकदेखि बीमा पनि सरेको छैन। हजुर होइन मेरो प्रियहरू, यो वर्ष चाहिँ साँच्चै तपाईँको जीवनमा नि ख्रिस्टलाई कार्य गर्नु दिनुभयो, उहाँलाई गोठाला बनाउनु भयो भनेर त्यो यो कुरा भन्छु, मलाई केही कुराको अभाव हुँदैन। आजसम्म स्ट्रगल गर्दै हुनुहुन्छ होला त्यो भागमा, तपाईँको जीवनको फिनान्स मात्र होइन, हिलिङलाई अभाव भइराखेको होला, प्रेमको अभाव भइराखेको होला, सम्बन्धको अभाव भइराखेको होला, तपाईँको जीवनमा नि प्रकाशको अभाव भइराखेको, रेभलेसन तपाईँको जीवनमा छैन, तपाईँको जीवनमा नि हरेक कुराको अभाव होला, आत्मिक कुरामा पनि। म यो कुरा भनिदिउँ, यो वर्ष उहाँले सबै कुरालाई नि भर्ना ल्याउँदै गर्दै हुनुहुन्छ। उहाँले सबै कुरालाई नि रेस्टोर गरिदिनुहुन्छ। उहाँले सबै कुरामा नि विजयलाई फर्काएर ल्याउनुहुन्छ। किन भन्नुहोस् त, भजन 28:7 यसरी भन्छ। तपाईँको बाइबल पल्टाउनुहोस् त, भजनको 28:7 Psalm chapter 28 verse 7 मा यसरी लेखेको छ, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु, मेरो हृदय उल्लासित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। करार आमेन भन्नुहोस् न। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ। यो वर्ष नि तपाईँको जीवनमा डराउनु पर्दैन। ला हो यस्तो पो हुन्छ होला, कस्तो पो आउँछ होला, कस्तो पो आउँछ होला, रुढी पो आउँछ होला, बान पो आउँछ होला, यहाँ भूतले यस्तो गर्छ, या म यस्तो बाटोमा यस्तो भएको रहेछ कि मन्चाको रहेछ कि मलाई त यस्तो पो लाग्छ होला त। आज तपाईँलाई यो कुरा भनिदिएँ, परमप्रभु मेरो रक्षक र मेरो ढाल हुनुहुन्छ। को छ रक्षक? को छ तपाईँको प्रोटेक्टर? को चाहिँ हुनुहुन्छ? हजुर हजुर, परमप्रभु, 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 परमप्रभु। यदि तपाईँको जीवनको नि रक्षक र ढाल चाहिँ परमप्रभु हो भनेदेखिलाई नि तपाईँको जीवन चाहिँ नि तपाईँलाई नि तपाईँले नि नआत्तिँदा नि हुन्छ। यदि तपाईँलाई थाहा छ भने तपाईँ आफै नै हो अल इन अल, डेफिनेटली तपाईँलाई प्रब्लम हुनसक्छ। तर तपाईँको जीवनको नि त्यो सम्बन्धमा तपाईँ जिउने व्यक्ति बनिनु भयो। यो वर्ष परमेश्वर मेरो रक्षक र मेरो ढाल हुनुहुन्छ। उहाँ मेरो रक्षक र ढाल हुनुहुन्छ। उहाँले नै मेरो हृदयमा भरोसा राखेको छु, मैले सहायता पाएको छु, मेरो हृदय उल्लासित छ, खुसी छ। मैले सहायता पाएको मान्छे चाहिँ नि खुसी हुन्छ, डेस्परेट हुँदैन। आनन्दको कुरा गरिरहेको अनुहार चाहिँ ठुस्स परिरहेको है, कालो बादल लागेको जस्तो भएर कहाँ भयो त? गाला चाहिँ सोडा हालेको रोटी जस्तो भइरहेछ, बन जस्तो। अनि कुरा चाहिँ के छ? प्रभुले शान्ति दिनुभयो, प्रभुले विजय दिनुभयो, प्रभुले चङ्गाइ दिनुभयो। मिलेन कुरा मेरो प्रियहरू। सुन्नुहोस्, आज तपाईँलाई भनिदिउँ, प्रभुले नि त्यो विजयलाई नि ल्याउन सक्नुहुन्छ यदि तपाईँको जीवनमा नि तपाईँले नि उहाँलाई नि परमप्रभुलाई नि सम्पूर्ण कुरा नि तपाईँलाई सुम्पेको हो भनेदेखिलाई। यो वर्ष नि तपाईँको जीवनमा नि जब तपाईँले नि त्यो ठाउँलाई सबै कुरालाई उहाँलाई दिनुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले देख्नुपर्ने कुरालाई नि तपाईँले त्यो भागलाई नि प्रभुले खोलिदिनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। कतिजनाको जीवनमा नि तपाईँको जीवनमा नि त्यो विश्वास उत्पन्न हुँदैछ? कतिजनाको जीवनमा हुँदैछ? हजुर, यो वर्ष चाहिँ साँच्चै मैले स्ट्रगल गरेँ 2500, तर 2600 विजयभित्र छिर्छु। नडराउनुहोस् मेरो प्रियहरू, 25मा मऱ्यो होला तपाईँको लभ वन्सहरू, नडराउनुहोस्, 26मा मर्छ भन्ने कुरै आउँदैन। आज यो कुरा तपाईँलाई भनिदिउँ, प्रभु ढाल हुनुहुन्छ।
मर्छ होला हो भनेर नपर्खिनुहोस् न मेरो प्रियहरू। सुन्नुहोस्, आज सो मेनी टाइम्स नि घटना कति बेला घट्छ भन्नुहोस् न, पर्खिरहेको हुन्छ, यस्तो हुन्छ होला भनेर पर्खिरहेको हुन्छ। होइन, तपाईँ चाहिँ नि परिस्थितिलाई परिवर्तन गर्ने व्यक्ति बनिनुपर्छ। अब परिस्थितिलाई स्वीकार गर्ने होइन। सो मेनी टाइम्स हामी सो मेनी टाइम्स सजिलो गिभ अप गर्छौँ, मलाई यस्तो भएको छ। तर नि तपाईँले नि स्वीकार होइन हौ, तपाईँले विजयको कुरालाई घोषणा गर्नुपर्ने हुन्छ। आमेन। जब तपाईँले त्यो कुरालाई बोल्नुहुन्छ नि, त्यति बेला चाहिँ चेन्ज आउन सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। त्यसकारण येशू ख्रीष्टले भन्नुभयो, त्यसै तपाईँको जीवनमा नि यो सम्पूर्ण कुरा नि उहाँले कमाइदिनु भएको, तपाईँको जीवनको पीडामा नि उहाँले विजयलाई कमाइदिनु भएको, तपाईँको जीवनको हारलाई नि उहाँले विजयलाई कमाइदिनु भएको छ। यसकारण तपाईँको जीवनमा आउला। अब फेरि म तपाईँलाई यो सबै कुरा भनेर तपाईँलाई फेरि भोलिको दिन नि कष्ट आयो भने तपाईँले के भन्छ, बी हावा रहेछ, हावा रहेछ नि हौ त्यो मान्छेको त, आ त देख्यो। सुन्नुहोस्, आज तपाईँलाई यो कुरा भनिदिउँ, ख्रीष्टले नि सबै कुरालाई जितिसक्नु भएको छ। यदि तपाईँको जीवनमा नि उहाँसँग आशा छ, तपाईँले विश्वास गर्नुहुन्छ, शान्तिलाई नि उहाँकोबाट आउने शान्तिलाई, उहाँले वचनलाई तपाईँले विश्वास गर्नु थाल्नुभयो भने नि अहिले यसै घडी नै तपाईँको जीवनमा सम्पूर्ण कुरा नि ढोकाहरू खोलिन थाल्छ, त्यो महिमाका कुराहरू प्रकट हुन सुरु हुन्छ। अहिले म अन्तिम प्रार्थनामा पनि म यो कुरालाई तपाईँको निम्ति प्रार्थना गर्नेवाला छु, तर म केही कुरा वचनबाट अझ तपाईँलाई अगाडि बढाउन चाहन्छु। मसित पल्टाउनुहोस् यूहन्नाको किताब त्यसको 16 अध्यायको 33 पद, John chapter 16 verse 33. John chapter 16 verse 33 यसै लेखेको छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। किन चाहिँ मेरो निम्ति शान्ति छ? ख्रीष्टले दाम तिरिसकेको छ। किन चाहिँ मेरो निम्ति चङ्गाई छ? हेलो हेलो एभ्रिबडी, कहाँ हुनुहुन्छ? किन चाहिँ मेरो निम्ति चाहिँ नि सबै कुरा कमाइसकेको छ? किन? गुड, ख्रीष्टले दाम तिरिसकेको छ। ख्रीष्टले दाम तिरिसकेको छ। हेलो, ख्रीष्टले दाम तिरिसकेको। मोमो खाइसकेको थियो, तर कसै साथीले तिरिसकेको छ काउन्टरमा जाँदा, तपाईँको त नि पेट भयो त अघि फल्नाले, तपाईँले चाल पनि पाएन, ला हो जिब्रो पनि निकाल्यो, ला म त डबल खाइदिएको थिएँ, छ्याउ उसले तिरेछ। तपाईँले जति नै खायो नि डल्लै तिरिदियो प्रभुले। जतिवाला खानेवाला छ त्यो उसको पनि तिरिदिइसकेको छ। अब यो मजाको कुरा छ, खाएको मात्रै होइन, तपाईँले खानेवालाको पनि उहाँले प्राइस पे गरिसकेको छ। कसैले कुरा बुझ्यो, कसैले कुरै बुझेको छैन। बुझ्छ यो, मजाले बुझ्छ। 365 14 डेजमा नि मजाले कुरा बुझ्छ तपाईँले। सुन्नुहोस्, यदि तपाईँले थाहा पाउनु भयो भने नि ख्रीष्टले संसारलाई जितिसकेको छ मेरो प्रियहरू। उहाँ यो संसारको परिस्थितिमा हार्नु भएन। राम्रो कुरा बुझिजानुहोस्। उहाँ नि यस पृथ्वीमा नि रोगदेखि उहाँ हारेर जानु भएन, मुर्दालाई देख्दा उहाँ हारेर जानु भएन, लेप्रोसीलाई कोरीलाई देख्दा उहाँ हारेर जानु भएन, अन्धलाई देख्दा उहाँ हार्नु भएन, भूत लागेकोलाई देख्दा उहाँ हार्नु भएन, आँधी तुफान आउँदाखेरि उहाँ हार्नु भएन। उहाँले सबै कुरालाई जित्नु भयो। उहाँले सबै कुरालाई जित्नुभयो। उहाँले खाँचोलाई देख्दाखेरि, मान्छे भोको हुँदाखेरि नि उहाँ हार्नु भएन। उहाँले नि हेल्पलेस फिल गर्नु भएन त्यति बेला। उहाँले त्यस बिचमा पनि आश्चर्य कर्म गर्नुभयो। उहाँले अपुगलाई जित्नुभयो, उहाँले रोगलाई जित्नुभयो, उहाँले भूतलाई जित्नुभयो, उहाँले संसारको नि हरेक नेचरमाथि नि उहाँले विजयलाई ल्याइसकेको, उहाँले मृत्युलाई जित्नुभयो। उहाँले मृत्युलाई जितेको, उहाँले मृत्युलाई जितेको, उहाँले मृत्युलाई जितेको। डियर, जीवनमा नि सबैभन्दा ठुलो नि येशू ख्रीष्टले नि संसारमा विजय पाएको कुरा चाहिँ के हो भनेर उहाँले मृत्युलाई जित्यो। जुन चाहिँ मृत्युले चाहिँ सम्पूर्ण कुरालाई नि सपना, जीवन, माया, आशा भन्ने कुरालाई निलिदिन्छ, तर त्यो कुरालाई पनि ख्रीष्टले विजयमा जित्नुभयो। That means कुनै कुरा उहाँले छोड्नु भएन। जवान छोरीहरू कुनै कुरालाई छोडेन, नानीहरू कुनै कुरा प्रभुले छोड्नु भएन। उहाँले जितिसकेको छ जवान छोराहरू। आमेन, आमेन। यसकारण उहाँले भन्नुभयो, मैले संसारलाई जितिसकेको छु, मैले संसारलाई जितिसकेको छु, मैले संसारलाई जितिसकेको छु, मैले संसारलाई जितिसकेको छु। आज यो कुरा बुझ्ने मान्छेहरूले चाहिँ नि यो संसारको सबै कुरालाई जित्न सक्ने व्यक्ति भनिन्छ। यो कुरालाई बुझ्ने मान्छेहरूले चाहिँ नि यो हरेक परिस्थितिलाई जित्ने हुन्छ। यो कुरालाई बुझ्ने मान्छेहरूले चाहिँ नि हरेक कुरामा ओभरकमर बनिनु सक्छ। किन भनेदेखिलाई नि ख्रिस्टले सबै कुरालाई जितिसक्नु भएको छ। आमेन, आमेन। यो सत्यता नि आज नि तपाईँको जीवनमा नि यो पहिलो वर्षको स्याटरडे, पहिलो हिलिङ डेलिभरेन्स प्रभुले यो कुरालाई ल्याउँदै हुनुहुन्छ, मैले जितिसकेको छु। नो म्याटर सिचुएसन जस्तै वर्स किन नहोस्, नो म्याटर कस्तै हात कुहेको किन नहोस्, नो म्याटर कम्मर भाँचेको किन नहोस्, उहाँले जितेको छ। उहाँले आश्चर्य कर्म गर्नुहुन्छ, उहाँले विजयले ल्याउनुहुन्छ। उहाँको शक्ति घटेको छैन, बढेर जाँदैछ। आमेन, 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 आमेन। दोस्रो कोरिन्थी 4:16 यसरी भन्छ, मेरो प्रियहरू फटाफट पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 4, सेकेन्ड कोरिन्थी च्याप्टर 4 भर्स 16 मा यसरी लेखेको छ, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिर मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य चाहिँ दिनदिनै नयाँ हुँदै जाँदछ। हामी हरेस खाँदैनौँ, हामी हरेस खाँदैनौँ, हामी हरेस खाँदैनौँ। यो बाहिरी कुरा नाश भए तापनि भित्रको कुरा चाहिँ नि नयाँ हुँदैछ। म चाहिँ नि आउटसाइडको कुरालाई होइन, आज म इनसाइडको कुरालाई बोल्दैछु, इनर म्यानको कुरा। आउटर म्यान त नि एक दिन मरेर जान्छ। आज यो ट्रुथ याद राख्नुहोस्। म आज एक दिन बोल्दैछु, एक दिन भन्छ चिलमनास गयो अरे, कतिजना खुसी पनि हुन्छ होला, कतिजना रुन्छ होला, त्यहाँदेखि है त्यो गइसकेपछि चाहिँ गुण गाउँछ फेरि, ए बिचरा त्यो दादा त है मुख छुचा भने मन त राम्रो थियो हौ। कुरा बुझ्नुभयो? त्यति बेला नि मान्छे मरिसकेपछि भ्यालीको कुरा गर्छ, जिउँदाखेरि नि भ्याल्यु हुँदैन। सुनिराख्नुहोस्, म त्यो सेन्टिमेन्ट्स पनि जानु छैन, त्यो पनि छैन। तर आज ट्रुथ चाहिँ के हो भन्नुहोस् त, बाहिरी कुरा नाश भए तापनि भित्री मनुष्य त के हुन्छ? नयाँ। मेरो चाहिँ के छ? हेलो, बाइबल पढेन के बुझ्यो कुरा? मेरो चाहिँ के छ? आशा छ। म चाहिँ के हुँदिनँ? हेलो, हरेस नखाऊ हर्लिक्स खाऊ भन्छ नि, हर्लिक्स खानु पर्दैन, हरेस खाने कुरा नै छैन मेरो चाहिँ। म चाहिँ त्यो साटन नै हुनु पर्दैन। कुरा बुझ्दै हुनुहुन्छ? मेरो निम्ति चाहिँ के छ? आशा छ। मेरो निम्ति चाहिँ सङ्कटमा नि सजिलो पर्ने सहायक छ। मेरो निम्ति चाहिँ मेरो परमेश्वर मेरो गोठालो हुनुहुन्छ। किन चाहिँ म हरेस खानु? कुरा बुझ्दै हुनुहुन्छ? घर इन्कम्प्लिट होला, तिर्नु नसकेको होला, है, फोन आउँदै होला म्यानेजरको, कहिले हो तपाईँको त फेरि यसो भए त हामी त आउनु पर्ने हुन्छ त हौ, नोटिस ल्याएर ढुक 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 बाँकी मागेर वाक्कै भइसक्यो होला कतिजना। हजुर यस्तो हुन्छ नि, हामी यसकोबाट ल्यायो, त्यसको तिर्यो, त्यसको तिर्यो, त्यसको आमामा सम्पूर्ण सम्बन्ध माङमुङ भइसकेको हुन्छ। सुन्नुहोस्, तर आज तपाईँलाई यो कुरा भनिदिउँ, हामी हरेस, हजुर बाइबलमा के लेखेको छ पढौँ न मेरो प्रियहरू, म फेरि पढ्छु ल, राम्रो ध्यान दिनुहोस् ल। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिरी मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। हामी हरेस खाँदैनौँ। पीडा होला, कष्ट होला, भनाइ होला, सङ्कट होला, बाहिरी कुरा, यो चाहिँ बाहिरी कुरा हो, यो चाहिँ बाहिरी कुरा हो। तपाईँलाई धमास दिने कुरा बाहिरै छ। यहाँ चाहिँ दिन प्रतिदिन नि यो इयर चाहिँ प्रभुले तपाईँलाई नयाँ बनाउँदै लान्छ। यो बाहिरी कुरा त थुप्रो होला, यो बाहिरी कुरा चाहिँ तपाईँको जीवनमा आउँदिनँ भन्नु सक्दिनँ। बाहिरी कुरा चाहिँ भन्ने होला, जोसा यस्तो जोसा त्यस्तो, यो बाहिरी कुरा हाम्रो लडाइँ नै छैन त्यसको। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, तर यो इयर चाहिँ भित्री कुरा चाहिँ नि नयाँ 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 नयाँ, अझ दरिलो, अझ दरिलो, अझ दरिलो, अझ दरिलो, अझ दरिलो। यो भित्रको ज्योति चाहिँ नि बाहिर नि चम्किन सुरु हुनुपर्छ। भित्र भएको कुवा चाहिँ नि बाहिर फुटिकन निस्कन सुरु हुनुपर्छ। आमेन। जुन दिन यो भित्रको कुरा नि बाहिर निक्लिन्छ नि, बाइबल यो पनि भनेको छ, भित्रको नि तितो छ भने बाहिर निक्लिन्छ, तर भित्र मुहानमा नि जीवन छ भने त्यो जीवन पनि बाहिर निक्लिन्छ। आजसम्म कुन कुरालाई तपाईँले बाहिर निकाल्नु भयो? टाइम यो आयो मेरो प्रियहरू, तपाईँको भित्रको ज्योति नै बाहिर प्रकट हुने समय आयो। अन्धकारमा परेकाहरूले नि जीवनको ज्योतिलाई देख्न सुरु गर्नेछ। आमेन। 17 यसो भन्छ, दोस्रो कोरिन्थीको 4:17 यसरी भन्छ, किनकि हाम्रो हलुका र क्षणभरिको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्त महान महिमा तयार गरिरहेको छ। हलुका क्षणभरको कष्टले हाम्रो निम्ति नि कम्पेयरै गर्नु नसक्ने यस्तो प्रकारको नि महान महिमा तयारी गरिराखेको छ। मेरो प्रियहरू, यो इयर चाहिँ नि हारको वर्ष होइन। यो इयर चाहिँ नि हरेस खाएर तल गिभ अप गरेर बस्ने वर्ष होइन। यो इयर चाहिँ सङ्घर्षमा तल जिउने वर्ष होइन। यो इयर चाहिँ विजयभित्र छिर्ने वर्ष। जुन कुरा चाहिँ मेरो भाग हो, जुन कुरा चाहिँ मेरो निम्ति राखेको छ, जुन कुरा चाहिँ मेरो निम्ति बोलेको छ, जुन प्रतिज्ञा चाहिँ मेरो निम्ति छ, यो इयर चाहिँ मैले त्यो सम्पूर्ण कुरालाई पुरा गर्ने वर्ष हो। आमेन, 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 आमेन। मैले नि जब त्यो कुरालाई पुरा गर्छु नि, मेरो जीवनमा नि हरेक दृश्य भन्दा पनि अदृश्य कुराहरू प्रकट हुन सुरु हुन्छ। जुन कुरा चाहिँ मैले नि मेरो जीवनमा नि कल्पना पनि गरेको छुइनँ, मेरो जीवनमा मैले आशा पनि गरेको छुइनँ, तर मेरो जीवनमा राखेको नि प्रभुले नि हरेक कुरा चाहिँ मेरो निम्ति मेरो भागको कुराहरू नि त्यो कुरा चाहिँ मेनिफेस्टेसन, त्यो कुरा चाहिँ प्रकट हुने समयभित्र नि म वास्तवमा छिर्दैछु। त्यो कुरा चाहिँ देखा पर्छ, त्यो कुरा चाहिँ प्रकट हुन्छ। अब एक दुईजनाले आमेन भन्यो, अर्कालाई भोक लागेको जस्तै भयो। यो वर्ष चाहिँ प्रकट हुने वर्ष हो। रञ्जना बहिनी मजाले हाँस्नुभयो, त्यहाँ चाहिँ भोक लागेको छैन होला, यहाँ चाहिँ अलिक त्यस्तो त्यस्तो लाग्यो। दोस्रो कोरिन्थी 4 अध्यायको 18 पद, 4:18, 4:18। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनकि दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। यो वर्ष चाहिँ हामी के कुरालाई हेर्छौँ? हजुर, हजुर, हजुर। जुन कुरा चाहिँ नि प्रकट नै भएको छैन, जुन कुरा चाहिँ मैले नि देखेकै छुइनँ, जुन कुरा चाहिँ मैले बुझेकै छुइनँ, सायद मैले त्यसको विषयमा सुनेको मात्रै हो तर मैले देखेको छुइनँ त्यो कुरा, यो वर्ष चाहिँ त्यो कुरा चाहिँ देखा पर्छ। आमेन। हामी चर्चा गरिरहेको छौँ सिटी ट्रान्सफर्मेसनको कुरा। भोलिको दिन अझ यसको डेप्थको कुराहरू म तपाईँसँग चर्चा गर्छु। भोलिको दिन जोडिनु सन्डे। सुन्नुहोस्, दृश्यभन्दा पनि अदृश्य कुराहरू नि हाम्रो निम्ति के हुन्छ अब? हजुर, देखा पर्छ। दृश्य कुरा चाहिँ पापको कुरा देखे, दृश्य कुरा चाहिँ हारको देखे होला, दृश्य चाहिँ मृत्यु देखे, दृश्य चाहिँ नि मैले यस पृथ्वीमा थुप्रो यो मेरो आँखाले देखेँ, तर अब मैले यस्तो देख्नेवाला छु, यो मेरो आँखाले पहिला कहिले पनि देखेको थिइनँ। किन याद छ? अदृश्य कुरा प्रभुले राखेको कुरा चाहिँ प्रकट हुने समय हो। प्रभुले राखेको कुरा चाहिँ प्रकट हुने समय हो। प्रभुले राखेको कुरा चाहिँ प्रकट हुने समय हो छोराहरू। प्रभुले राखेको कुरा चाहिँ प्रकट हुने समय हो। प्रभुले जुन कुरा राखेको छ त्यो चाहिँ मेनिफेस्ट हुने टाइम हो यति बेला। त्यो कुरा चाहिँ अब प्रकट हुन्छ, त्यो कुरा चाहिँ देखा पर्छ। त्यो शक्तिको कुराहरू चाहिँ नि हामी कहाँ नि अब पवित्र आत्मा प्रभुले यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। त्यो घटना घट्ने टाइम हो, त्यो कुरा प्रकट हुने समय हो, मुठा पत्र खोलिने समय हो, बुक अफ डेस्टिनी खोलिने टाइम हो, शक्तिको कुरा प्रकट हुने टाइम हो। आमेन। मेरो निम्ति चाहिँ रमाहट यो छ, किन अब स्वर्गको हरेक गरेको प्रतिज्ञा चाहिँ म मेरो जीवनमा मेरो टाइममा देख्छु। आमेन, आमेन। मेरो निम्ति चाहिँ रमाहटको समय चाहिँ यस कारण हो कि मैले त्यो प्रभुको प्रतिज्ञालाई पुरा गर्ने व्यक्ति बनिन पुग्दैछु। त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो भाग हो। यदि आज तपाईँले त्यो कुरालाई बुझ्नु भने तपाईँ प्रभुको प्रतिज्ञालाई पुरा गर्ने व्यक्ति पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई बनाउनुहुन्छ। आमेन, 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 आमेन। उहाँले हरेकको निम्ति नि भलाइ नै गर्नुहुन्छ। हरेकको निम्ति भलाइ नै छ बाइबलमा। हेलो, मेरो निम्ति चाहिँ होइन होला, फल्नाको निम्ति होला। प्रभु तँलाई तपाईँले चेपे कस्तो लाग्यो, उसलाई चाहिँ स्वाट्टै पारे आज मलाई त भएन, ऊ त खल्चे खल्चे आएको हिँड्नु थाल्यो, भात एक ताल खाँदै थियो दुई ताल खानु थाल्यो, खै प्रभु मेरो त मलाई त नछुएको होला नचुनेको होला, मेरो जीवनमा त होइन होला। होइन, तपाईँको निम्ति प्रभुले भलाइ राख्नु भएको छ।
प्रभुले तपाईँको निम्ति भलाइ राख्नु भएको छ। कतिजना स्योर हुनुहोस् यो कुरामा, प्रभुले भलाइ राखेको छ। हजुर, ओके, मजाको कुरा। रोमीको किताब त्यसो 8 अध्यायको नि 28 पदलाई म पढौँ है त। 8 अध्यायको 28 पद, म बेसी जाँदिनँ तर दुई तिनवटा कुरालाई भन्न चाहन्छु। 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएको निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन, आमेन। उहाँलाई प्रेम गर्ने, उहाँको बोलाएको निम्ति चाहिँ उहाँले सबै कुरा के गर्नुहुन्छ अरे? हजुर, हजुर, हजुर। प्रभु मेरो त किन भएको, यस्तो त भयो प्रभु, उता उन्नति भयो, मेरो त भएन प्रभु, मेरो थोते गाडी, मेरो नम्बर कब आएगा भन्नै पर्दैन मेरो प्रियहरू। तपाईँ प्रभुसँग मन पराउने व्यक्ति, तपाईँ प्रभुसँग हिँड्ने व्यक्ति, तपाईँ प्रभुसँग जिउने व्यक्ति, तपाईँ प्रभुको नि हृदयले खाएको व्यक्ति बनिनुहोस् न मेरो प्रियहरू। कुरा चाहिँ यहाँनिर छ। पाप गर्नु छोड्नुहोस् न, अर्काको कुरा गर्नु छोड्नुहोस् न, गसिपहरू त्यागिदिनुहोस् न। तपाईँ प्रभु ख्रीष्टको नजिकमा उभिने व्यक्ति बनिनुहोस् न। यो प्रतिज्ञा छ त्यो व्यक्तिको निम्ति पुरा हुन्छ यो वर्ष, जुन व्यक्ति चाहिँ ख्रीष्टसँग जोडिन थाल्छ। त्यो नजिकमा बस्ने व्यक्तिको निम्ति चाहिँ हरेक कुरा नि यो वर्ष चाहिँ खोलिन्छ, प्रकट हुन थाल्छ। यो वर्ष चाहिँ हरेक कुरा अदृश्यको कुरा चाहिँ दृश्यमा आउन थाल्छ। यो वर्ष चाहिँ नि तपाईँको जीवनमा नि सायद होला त्यो चुनौती आउँदै गर्दाखेरि नि तर तपाईँको जीवनमा प्रकट हुने समय हो। वेदनाको समयमा नै नि आमाहरूले बालकलाई नि जन्म दिन्छ, लेबर पेनबाट भएर जान्छ, तर त्यो पेनको बिचमा के देखा पर्छ भन्नुहोस् त? बालक जन्मियो। अनि त्यो आनन्द आउँदाखेरि नि त्यो वेदना नि हराएर जान्छ। यो वर्ष तपाईँको जीवनमा नि त्यो कुरा तपाईँको जीवनमा देखा पर्न थाल्छ, भलाइको कुराहरू देखा पर्न थाल्छ। आमेन, आमेन। पहिलो पत्रुस 5:10, म अन्तिम पदलाई पढ्दैछु। पहिलो पत्रुस 5:10, First Peter chapter 5 verse 10। छिटो पल्टाउनुहोस् है त। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गराउनुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन, आमेन। वचनलाई समात्न थाल्नुहोस्। के भन्दैछ? सबै अनुग्रहको परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमा तिमीहरूको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ र स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। केही टाइम पछाडि केही कुरा चेन्जेस आउँदैछ मेरो प्रियहरू। थोरै कष्ट जितिसक्नुभयो, थोरै पीडा जितिसक्नुभयो, थोरै समस्या जितिसक्नुभयो, सबै कुरालाई जितिसक्नुभयो। अब के कुरा देखा पर्छ भनेदेखिलाई नि प्रभुको महिमा देखा पर्ने कुरा। आमेन, आमेन, आमेन। त्यो महिमालाई देख्ने समय हो, त्यो विजयलाई देख्ने समय हो, त्यो शक्तिलाई देख्ने समय हो, त्यो सामर्थलाई नि आफ्नो बनाउने समय हो, त्यो भरपुरीका कुराहरू नि आफ्नो जीवनमा नि आउने प्रकट हुने समय हो मेरो प्रियहरू। अलिअलि कुरा बुझेछ यता दिदीबहिनी त लाट्यो पो आज त, भुटानको त सबै लाटिँदैछ त। हजुर सुन्नुहोस् राम्रो, अब प्रभुको शक्ति प्रकट हुने समय हो। छोरीहरू, प्रभुले आफ्नो शक्तिलाई प्रकट गर्नुहुन्छ, उहाँको पावर नि मेनिफेस्ट हुन्छ, देखा पर्छ।